यसरी चाहिँ फाल्नु भएन है, यसरी प्लास्टिक सलास्टिक लिएर यो त अति नै भयो क्या। यसरी फोहोर गऱ्यो भने त होइन आफ्नो लागि हो, यो चाहिँ सफा गर्नु पर्यो है त। कसले चाहिँ यो जलाएको छ क्या, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मान्छे जलाएको।
सानो बच्चाको पो बुढै मान्छेको।
ए ठुलै मान्छे हो। My God, त्यहाँ मुनि हेर्नु त रिङ्गटा लाग्छ, बरु माथि नै हेर्ने सर है। अघि चाहिँ हामी यहाँ तलबाट आएको हो, त्यहाँ तल। Hello everyone, welcome back to my YouTube channel. र आज पनि म मेरो नेक्स्ट भिडियो लिएर आइसकेको छु हजुर सामु। अनि आज चाहिँ हामी यता खोलातिर घुम्नु जाने भनेर आएको छौँ। यतापट्टि काँसकारी काँसकारी, अब हाम्रो गाउँतिर त धेरै काँसकारी काँसकारी मात्रै छ, देखाउने भनेको त्यस्तै हो। र चाहिँ हाम्रो जेठा दाई हुनुहुन्छ, जेठा दाई गुलेली लिएर जेठा दाई अगाडि बढिराख्नु भएको छ। अनि हामी चाहिँ तल गएर आएको, यसमा चाहिँ चट्ट लाएर ल यतापट्टि के चरा सरा हान्ने कि जेठा दाई, किन हान्ने?
चरा भन्दा नि चरा चाहिँ हान्नु, चरा भन्दा नि चरा चाहिँ हान्नु होला।
हानौँ न त, हान्नु भयो। जेठा दाइले चाहिँ दिनमा एउटा दुइटा चाहिँ मारिराख्छ बुढोले। घरमा चाहिँ दिनकै सिकारी क्या, एक नम्बरको सिकारी। के टाँसिएछ यार मेरो टाउकोमा फेरि। यस्तै हो गाइस, खोला खोला। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ खोला, ठुलो खोला छ। यहाँ बाढी आएको भएर चाहिँ हामी चाहिँ यहाँ चट्ट दाउरा भेटिन्छ कि भनेर आएको छौँ। अनि त्यसपछि दाउरा चट्ट लाएर खोज्ने, ऊ यहाँ तलतिरसम्म गएर जाने हेर्ने। सिक्किममा त अब पासपोर्ट चाहिन्छ अरे भन्छ, अनि पासपोर्ट लिएर जानु गयो भने सिम त चाहियो त नि। गएर आउने तपाईँ? गएर आउने हो? हो दाइ, गएर आउने? ल म चाहिँ ऊ त्यहाँ त्यो झन्डा गाडेको ठाउँमा एकचोटि हेर्नु पर्यो भनेर। के गर्नु, दाउरा चाहिन्छ क्या अब, सुँगुर बाख्रा हो यहाँ यताउता होइन। गाडी खुलेको बेलामा अब एक दुई महिना होला, यो ढुङ्गाहरू त केही पनि बाँकी रहँदैन, सबै उठाएर सोलिङको लागि हुने ढुङ्गाहरू छ, सबै उठाएर लान्छ। यहाँ चाहिँ म यही झन्डा भएको ठाउँमा चाहिँ एकचोटि हेरौँ भनेर आएको। ऊ यहाँ माथितिर त, त्यहाँ माथितिर अघि मान्छे जलाएछ। अनि म चाहिँ यहाँ के हो यो कपडै कपडा रहेछ त, झोल पो ल्याएर राखिरहेको छ। ए के के हो के के यार, पानीमा पस्यो भने त गहिरो छ जस्तो छ यहाँ। दाउरा त निकै कतातिर चाहिँ गाडेको होला दाउरा, कहाँ गएछ बुढो? चारैतिर है नजारा देख्न सक्नुहुन्छ सर। अनि यसरी आकाश बादल सर बादल यस्तो दामी देखेको छ बादल पनि है। आमामामामा, यो हो नि त तरिका त होइन। घाम ठक्कै घाम छेकेको छ, बादल पनि सर देखेको छ। अनि यतातिर पनि दामी ल पानी चाहिँ पर्छ कि पर्दैन, तर यो साइडमा चाहिँ यस्तो दामी देखेको छ नि भ्यू भन्छ, यस्तो दामी लगाए चाहिँ एकदम गतिलो छ है। यस्तो अल्छी लाग्छ हो, नेपालमा केही काम पनि भेटाउँदैन। आनन्दको काम भेटाउनु पायो भने, आनन्दको काम भन्दा पनि केही कामै भेटाउँदैन क्या। यो दसैँको टाइम छ, अब एक महिनापछि त दसैँ आइहाल्यो भन्दा पनि भयो। अब दसैँको लागि काम गर्नुपर्ने, अब पैसा कमाउनु पर्ने छैन, कामसाम पनि छैन, बिजोग छ साथी हो। सबै उ त्यहाँ मान्छे अघि जलाएको ठाउँको काठ पो लिएर आयो क्या यहाँ त यार। खोलामा यसरी अब यो दाउराले गरेर गहिरो गरेको हो कि जस्तो लाग्यो क्या मलाई है। उता हेर्नु न त्यहाँ, यो घुमेको देख्दाखेरि थाहा हुन्छ क्या त्यहाँ। हेर्नु त, गहिरो त गहिरो छ पक्कै पनि। यो काठ चाहिँ यस्तो छ कि क्या जस्तो लाग्यो मलाई।
यस्तो छ।
त्यही र त जाँदै त बाढीले निकालेको छ भने त अनि काटेर लानुपर्छ त, हुँदैन? के गर्ने? के गर्ने? अब भोलि हेरौँ, भोलि बाढी आएन भने भोलि आउन त हुँदैन। के गर्ने?
खै के गर्नु भोलि त मेरो काम छ
के काम हौ?
मासतिर
मासतिर अझै काम छ र?
छ नि।
के काम हो मासतिर? के काम? कति काम गर्नुहुन्छ? यस्तो आकाश खतरा कराइरहेछ अनि त्यो साइडमा बादल चाहिँ दामी लागेको छ क्या है। पहाडतिर चाहिँ मेरो विचारमा यार भोलि त यहाँ त खोलामा त भरिभरि पानी हुन्छ होला। यहाँ त अहिले त पानी छैन। आकाशमा पहाडतिर आकाश गुडुङ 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 गरेको रहेछ है। अहिले त पानी त ठिकै छ, यो चारैतिर सबै देखिरहेछ अलिअलि। पानी चाहिँ पऱ्यो भने बाढी त आइहाल्छ, आयो भने त अब काम छैन। भोलि चाहिँ एकचोटि आउनुपर्छ कि जस्तो लागिरहेको छ। त्यो बगुवा पानीमा के हेरेको राम्रो त त्यहाँ छ हौ पुरा। त्यहाँ पनि काठ दाउरा छ जस्तो छ क्या। ए दाउरामा भात पकाएर खानु कम्ती मिठो हुन्छ गाइज। हेलो गाइज, सबै हो त्यो सबै चारैतिर दाउरै दाउरा दाउरै दाउरा छ यार। के देख्नुभयो?
मैले मान्छे पोलेको ठाउँ देखेँ।
अब दाइले चाहिँ यता मान्छे पोलेको ठाउँ देखेँ रे। माछालाई अघि भर्खर ल्याएर जलाएर गएको रहेछ खोलामा। ए
सानो बच्चा हो कि क्या, जुत्ता त सानो सानो देखिँदैछ।
ओ मान्छे बच्चा हो यहाँ त मान्छे जलाएर अघि गएको रहेछ। के हो छेउछेउ गएको रहेछ नि मान्छे जलाएर चाहिँ यहाँ चाहिँ गएको रहेछ गाई चाहिँ। ओ घुरघुर भएछ, टाउको साउको छैन? छैन टाउको। आगो त तातो देखिन्छ त।
करङ त रहेछ, करङ दलिरहेको
हँ यो मान्छे जलाएको रहेछ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है मान्छे जलाएको।
सानो बच्चा रहेछ कि बुढै मान्छेको
ए ठुलै मान्छे हो, के को बच्चा हुन्छ। यहाँ चाहिँ मान्छे जलाएको रहेछ गाई चाहिँ यतापट्टि।
पुलमा
तेरिका डरमर्दो छ त हौ, छेउछेउमा पुलको छेउछेउमा मान्छे जलाउँदैछ भन्न। तर पहिलेदेखि नै जलाउँथ्यो। उहाँ माथितिर चाहिँ मान्छे जलाउने ठाउँै बनाएको छ त्यहाँ चाहिँ। अनि अहिले तयारी चाहिँ भएको छैन, लगभग अब तयारी भइसकेपछि ती नै बनाउँछ होला। यताबाट चाहिँ ऊ त देख्नुहुन्छ, ऊ माथि ऊ डान्स गर्दैछ, टिकटक बनाउँदैछ हाम्रो भेना फेरि। टिकटकर भिडियो क्या, टिकटकर। हामी नि यस्तो यस्तो उताबाट यस्तो माथि चढेर जाउँ ल।
कहाँ
अझै पनि चट्ट लाएर त्यहाँ चाहिँ यहाँनिर चाहिँ मान्छे बोलेर आएर चट्ट खाजा खान्छ है बिस्कुट। तर यस्तो साह्रो चाहिँ गर्नु भएन यस्तो राम्रो ठाउँमा। यसरी बिस्कुट जताततै यसरी फालेर यो त फोहोर हुन्छ नि त होइन। यसरी चाहिँ फाल्नु भएन है, यसरी प्लास्टिक सलास्टिक लिएर यो त अति नै भयो क्या। यसरी फोहोर गऱ्यो भने त होइन आफ्नो लागि हो। यो चाहिँ सफा गर्नु पर्यो है त। कसले चाहिँ यो फालेको हो यो चाहिँ सबै सफा गर्नु पर्यो, कसको के हो यो चाहिँ सफा गर्नु पर्यो। यस्तो ठाउँमा फोहोर गरेर हुँदैन गाइज। त्यही हो, वातावरणलाई दूषित पार्नु चाहिँ हुँदैन होइन जेठो दाइ? हो कि भन्नु त? हो जेठो दाइ, हो कि होइन भन्नु त?
फोहोर बनाएर हुन्छ नि।
वातावरणलाई दूषित पार्नु हुँदैन यहाँ।
राम्रो गर्नु पर्यो, सफा सुग्घर। त्यसरी खाएर जतापायो त्यता फाल्नु पनि हुँदैन होइन, त्यस्तै हो। के हो शिकार? ल मरेन मरेन। अब यहाँ चट्ट लाएर पुल बनेको छ, यस्ता मान्छे सान्छे घुम्न आउँछ। यसरी पुल तयार भएर निर्माण भइरहेको ठाउँमा चाहिँ यसरी यतापट्टि चाहिँ त्यहाँ चाहिँ यसरी फोहोरहरू गरिदिएको छ क्या। अनि त्यस्तो नगरौँ होला, सफा राखौँ वातावरण, चट्ट लाएर आफ्नै लागि राम्रो हो होइन त जेठा दाइ? आफ्नो लागि राम्रो हो क्या नि। यो पुतलीलाई ढाल्नु त, उडिरहेछ, यसलाई हान्नु त यसलाई। जेठा दाइ कतिको मजा आउँछ हिँड्नुलाई। ओ my God, त्यहाँ मुनि हेऱ्यो भने त रिङ्गटा लाग्छ, बरु माथि नै हेर्ने सर है। अघि चाहिँ हामी यहाँ तलबाट आएको हो, त्यहाँ तलबाट देख्न सक्नुहुन्छ क्या पानी नै पानी क्या, फैलेको पानी नै पानी छ, दामी देखिँदो रहेछ यार। अहिले चाहिँ अनि हामी यसरी पारी जाँदैछौँ। अघि चाहिँ मुनिबाट आएको थियौँ, यहाँ हेर्नु हुँदैन भनेको थियो नि त, त्यही भएर मुनिबाट आएको। अब चाहिँ माथि नैबाट गएको हामी। तर लास्टै हल्लिँदो रहेछ दाइ है, लचक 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 ल हल्लिँदो रहेछ नि यहाँबाट। यहाँबाट देख्न सकिन्छ माथि, त्यहाँ माथि चाहिँ ए हाम्रो केटाहरू टन्नै रहेछ त्यहाँ पर। बाढी आएको बेलामा चाहिँ यहाँ चाहिँ बब्बाल हेर्नु मजा आउँछ। अनि हामी चाहिँ यहाँ यस्तो घुम्दै घुम्दै आएको, चट्ट लगाएर। लगभग हामी गन्तव्य अर्को टावरतिर लाग्नु लागिसक्यौँ। यहाँबाट चाहिँ गहिरो हुनुपर्ने है जेठो दाइ, यहाँबाट हाम बल्नु कस्तो हुन्थ्यो होला? आमामामा, कम्ती मजा आउँथ्यो होला पानीमा सुई यहाँ।
यहाँदेखि उँधो यति नै गहिरो हुनुपर्छ, यति नै गहिरो हुनुपर्छ। त्यहाँदेखि उँधो पनि
यति नै गहिरो अनि मजा आउँछ।
त्यहाँदेखि मात्रै होइन, यहाँदेखि होइन हामी झरिन्छ नि त्यो तल खुट्टाहरू केही हुँदैन।
किन र त्यसमै हुन्छ।
हामी यति भनौँ त्यतिकोदेखि त झन्डै झन्डै खोला नै गयो यहाँ पाहाडमा त पानी थियो,
अनि पहाड र तराई पनि मिल्छ। तराई
तर पाहाडको चाहिँ गहिरै थियो क्या।
यहाँ त लास्टै हल्लिँदो रहेछ छेउमा त। तराई भनेको सम्म हुन्छ, पहाड भनेको डाँडा हुन्छ, एकदम तल हुन्छ खोला पनि, भिरदेखि लगाउँछ नि त।
त्यो माथिदेखि झर्थ्यौँ नि,
यो चाहिँ तराईमा लाग्ने खालको पुल हो अरे क्या यो, पहाडमा अर्कै सिस्टम हुन्छ अरे। यस्तै हो, हामी त यस पारीभरि होइन, हाम्रो चाहिँ फेरि जङ्गल घारी पनि त्यहाँ पर छ, त्यही भएर हामी चाहिँ हिँडिराख्नुपर्छ। अनि त्यही गाई चाहिँ ल ल ल कस्तो हल्लिएको यार यहाँ। सर हामी चाहिँ के गर्छ त्यो टाढाबाट घुमेर आयो यार हामी।
उताबाट मान्छे आइरहेको छ, उताबाट मान्छे आइरहेको छ कसरी
हो लठा माथिबाट लगभग हामी पुलको अन्त्यतिर आइपुग्नु लागेमै त्यहाँ भाउजू चाहिँ फेरि काम गरेर लागिराख्नु भएको रहेछ नि त। त्यो तर त आँच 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 नि यस्तोले पनि मार्छ मार्छ। ए यो त खानु पो हुन्छ त यार, यो के भन्छ यसलाई?
त्यसलाई त हानेको त
सजीवन सजीवन हुन्छ होइन।
लागेको त नि।
तगा हेर्नु जेठा दाइको, फेरि फेरि हान्नु त, हान्नु न हान्नु,
अब त केले हान्नु गिट्टा
ढुङ्गा छैन। ल हामी चाहिँ आइपुग्नु लागेको। अर्को भर्याङदेखि अर्को भर्याङसम्म यहाँदेखि त कसरी छिर्ने हो? छिरो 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 छिरो।
उयो अब लान्छ फरङटङ सरेर
यस्तोबाट छिर्नु पर्ने। आयो है आयो, आयो है आयो, आयो है आयो, यतातिर आयो, यतातिर आयो, आयो है आयो।